Hi guys, welcome to E.C. हामीहरू ट्रान्सफर्मरको बारेमा पढिरहेको थिए। अब हामी थ्री फेज ट्रान्सफर्मरलाई पनि डिभाइड गरिरहेको छ, एउटा पावर ट्रान्सफर्मर, अर्को हाम्रो distribution transformer. Distribution Transformer. Three phase transformer हामीहरू जेनरली हाई लोडको लागि हामीहरू युज गरिरहेको हुन्छ। क्यापेसिटी बढी भएकोलाई हामीलाई क्यापेसिटी अगर ठुलो चाहियो भने थ्री फेज ट्रान्सफर्मर युज गरिरहेको हुन्छौँ, या पावर हाउसमा, ट्रान्समिसन लाइनमा, डिस्ट्रिब्युसन लाइनमा, सबै ठाउँमा, इन्डस्ट्रीमा, फ्याक्ट्रीमा हामीहरू ट्रान्सफर्मर युज गरिरहेको हुन्छौँ। अब त्यसमध्ये पावर ट्रान्सफर्मर अनि डिस्ट्रिब्युसन ट्रान्सफर्मर दुई टाइपको ट्रान्सफर्मर हामीहरू युज गरिरहेको हुन्छौँ। अब दुवै टाइपमा हाम्रो फरक के हो, यो सबलाई बुझ्ने आजको क्लासमा। यहाँ नम्बर अनुसार हामीहरू हिँडौँ। 1 नम्बरमा यो पावर ट्रान्सफर्मरमा के लेख्न सक्छौँ, यसको क्यापेसिटी अलिकति ठुलो हुन्छ। यो हामी कहाँ युज गर्न सक्छौँ? यो मेनली हाम्रो ट्रान्समिसन लाइनमा it is use in 765 kilovolt, 440 kilovolt, 220 kilovolt, 132 kilovolt, 110 kilovolt, 66 kilovolt या 33 किलोभोल्ट। यो पावर ट्रान्सफर्मर हामीहरू यति भोल्ट ट्रान्सफर गर्नको लागि, यति भोल्ट ट्रान्समिसन गर्नको लागि हामीहरू युज गरिरहेको हुन्छ। कति भोल्ट? Kilo volt, 765 kilo volt, त्यसपछि 440 kilo volt, 220 kilo volt, 132 kilo volt, 110 kilo volt, 66 kilo volt अनि 33 किलो भोल्ट। यानि कि यति भोल्टेजहरू ट्रान्सफर गर्नको लागि, ट्रान्समिसन गर्नको लागि हामीहरू पावर ट्रान्समिसनको युज गरिरहेको हुन्छ। अनि यो हामी यसभन्दा तल अर्को कुरा हामीहरू के बुझ्न सक्छौँ, अगर मलाई 33 किलो भोल्टभन्दा माथिको ट्रान्समिसन गर्नु पर्यो भने हामीहरू पावर ट्रान्समिसन युज गर्छौँ, पावर ट्रान्सफर्मर युज गर्छौँ। अगर त्यसभन्दा सानो ट्रान्समिसन गर्नु पर्यो भने हामीहरू डिस्ट्रिब्युसन ट्रान्सफर्मरको युज गरिरहेको हुन्छौँ। It is use in 11 kilovolt, 6.6 kilovolt, 3.3 kilovolt या 440 भोल्ट या 220 भोल्टको लागि हामीहरू यस्तो किसिमको ट्रान्समिसन गर्नु पर्यो भने 11 kilovolt, 6.6 kilovolt, 3.3 kilovolt, 440 volt, 220 volt transmission गर्नु पर्यो भने हामीहरू डिस्ट्रिब्युसन ट्रान्सफर्मरको युज गर्छौँ। यसबाट हामीहरू कसरी याद गर्न सक्छौँ, यो जुन 33 किलो भोल्ट छ त्यसभन्दा ठुलो अगर ट्रान्समिसन गर्नु पर्यो भने हामीहरू पावर ट्रान्समिसनको युज गर्छौँ, पावर ट्रान्सफर्मरको युज गर्छौँ। अगर यसभन्दा सानो मलाई ट्रान्समिसन गर्नु पर्यो भने डिस्ट्रिब्युसन ट्रान्सफर्मरको हामीहरू युज गर्न सक्छौँ। It is a step up and a step down. यो ट्रान्सफर्मर हाम्रो स्टेप अप पनि हुन सक्छ, पावर ट्रान्सफर्मर हाम्रो स्टेप अप पनि हुन सक्छ, स्टेप डाउन पनि हुन सक्छ। तर यहाँ डिस्ट्रिब्युसन ट्रान्सफर्मरमा it can be only step down.
यसलाई हामीहरू स्टेप डाउनको लागि मात्र हामीहरू डिस्ट्रिब्युसन ट्रान्सफर्मर युज गरिरहेको हुन्छ। स्टेप अपको लागि हामीहरू यसलाई युज गरिरहेको हुँदैनौँ। It can only be used for step down the voltage. दुवैमा अब फरक के आयो? यसलाई हामीहरू स्टेप अपको लागि पनि युज गर्न सक्छौँ पावर ट्रान्समिटरलाई, पावर ट्रान्सफर्मरलाई। अब दुवैमा के आयो? पावर ट्रान्सफर्मरलाई हामीहरू स्टेप अपको लागि पनि युज गर्न सक्छौँ, स्टेप डाउनको लागि पनि युज गर्न सक्छौँ, तर डिस्ट्रिब्युसन ट्रान्सफर्मरलाई हामीहरू स्टेप डाउनको लागि मात्र हामीहरू युज गर्न सक्छौँ। 3 नम्बरमा यसलाई कनेक्ट गर्दाखेरि यो हाम्रो थ्री फेज ट्रान्सफर्मर हो। अब यो त जहिले पनि यो दुइटै हामीहरू स्टार डेल्टामा कनेक्ट, यो त हाम्रो दुइटै थ्री फेज ट्रान्सफर्मर हो। यसलाई जहिले पनि हामीले कनेक्ट गर्दाखेरि कि स्टारमा कि डेल्टामा हामीले कनेक्ट गर्नुपर्छ। अब यसलाई यो पावर ट्रान्सफर्मरलाई जहिले पनि कनेक्ट गर्दाखेरि हामीहरू star to delta, delta or delta to हामीहरू डेल्टामा कनेक्ट गर्छौँ। पावर ट्रान्सफर्मरलाई हामीहरू कि स्टारबाट डेल्टा या डेल्टाबाट डेल्टा हामीहरू कनेक्ट गरिरहेको हुन्छौँ। यो डिस्ट्रिब्युसन ट्रान्सफर्मरलाई हामीले कनेक्ट गर्दाखेरि डेल्टा टु स्टार या स्टार टु स्टार हामीले गर्नुपर्छ। डेल्टा टु स्टार या स्टार टु स्टार, दुवैमा फरक आयो हाम्रो। यसलाई जहिले पनि सेकेन्डरी साइड, यो बुझ्न सक्छौँ हामीहरू, यसको जहिले पनि सेकेन्डरी साइड प्राइमरी हुनसक्छ, स्टारमा पनि हुनसक्छ, डेल्टामा पनि हुनसक्छ, तर सेकेन्डरी साइड हाम्रो के हो? जहिले पनि डेल्टामा हुनुपर्छ। तर यसको सेकेन्डरी साइड, यो डिस्ट्रिब्युसन ट्रान्सफर्मरको सेकेन्डरी साइड हाम्रो जहिले पनि स्टारमा हुनसक्छ, प्राइमरी साइड डेल्टामा पनि हुनसक्छ, स्टारमा पनि हुनसक्छ, तर सेकेन्डरी साइड हाम्रो स्टारमा, किनभने यो हाम्रो स्टेप डाउन ट्रान्सफर्मर हो। यसलाई हामीले यसबाट हामीहरू न्युट्रल पनि लिइरहेको हुन्छौँ, फेज पनि लिइरहेको हुन्छौँ अनि न्युट्रल पनि लिइरहेको हुन्छौँ। अनि न्युट्रल लिनको लागि त हामीलाई स्टार कनेक्सन चाहियो। 4 नम्बरमा के लेख्न सक्छौँ? पावर ट्रान्सफर्मरको जुन लोड फ्ल्याक्चुएसन हो, लोड फ्ल्याक्चुएसन 4 नम्बरमा यसमा के लेख्न सक्छौँ? यसको जुन लोड फ्ल्याक्चुएसन हो एकदम कम हुन्छ। लोड फ्ल्याक्चुएसन is lesser, यसको लोड फ्ल्याक्चुएसन कम हुन्छ, तर यसको लोड फ्ल्याक्चुएसन बढी हुन्छ। डिस्ट्रिब्युसन ट्रान्सफर्मरको लोड फ्ल्याक्चुएसन बढी हुन्छ। Load fluctuation is higher. Load fluctuation यसको कम हुन्छ, पावर ट्रान्सफर्मरको कम हुन्छ, तर डिस्ट्रिब्युसन ट्रान्सफर्मरको लोड फ्ल्याक्चुएसन बढी हुन्छ। 4 नम्बरसम्म त गरे। 5 नम्बरमा यो पावर ट्रान्सफर्मरमा जुन लस हुन्छ, ट्रान्सफर्मरमा त लस भइरहेको हुन्छ, हामी पढेको हो। जुन लस हो यसको कपर लस अनि आइरन लस एकदम फिक्स हुन्छ। Copper loss and iron loss is fix. यो पावर ट्रान्सफर्मरमा दुवै किसिमको लस एकदम फिक्स हुन्छ, तर त्यही डिस्ट्रिब्युसन ट्रान्सफर्मरमा अगर आउँदाखेरि यसमा हाम्रो यो त आइरन लस त फिक्स हुन्छ नै, तर कपर लस भेरिएबल हो। कपर लस भेरिएबल हो। Iron loss is fixed whereas copper loss is variable. यहाँ के हुन्छ अब पावर ट्रान्सफर्मरमा हामी हेरिसके दुवै किसिमको लस, कपर लस पनि होस् या आइरन लस पनि होस्, दुवै किसिमको लस फिक्स भइरहेछ, एकदम कुनै किसिमको चेन्ज भइरहेको छैन। तर यहाँ यो डिस्ट्रिब्युसन ट्रान्सफर्मरमा हाम्रो आइरन लस मात्र फिक्स हुन्छ। आइरन लसलाई हामीहरू कोर लस पनि भनिआएको हुन्छौँ, त्यो मात्र फिक्स हुन्छ। अनि अर्को जुन कपर लस हो त्यो भेरिएबल हो। कपर लस लोडको अनुसारमा भेरिएबल हो। यहाँ 6 नम्बरमा फेरि के लेख्न सक्छौँ, यो हाम्रो पावर ट्रान्सफर्मर एकदम ठुलो हुन्छ, साइजको अनुसारमा एकदम ठुलो हुन्छ अनि महँगो पनि हुन्छ। It is expensive and bigger. यो हाम्रो ठुलो पनि हुन्छ अनि महँगो पनि हुन्छ। तर यही डिस्ट्रिब्युसन ट्रान्सफर्मर हाम्रो सानो पनि हुन्छ अनि इकोनोमिकल पनि हुन्छ। It is economical and smaller. Smaller, सानो पनि हुन्छ। 7 नम्बरमा के लेख्न सक्छौँ, ट्याप चेन्जर। ट्याप चेन्जर जेनरली हामीहरू लोडको भोल्टेज बढाउनको लागि या घटाउनको लागि हामीहरू ट्याप चेन्जरको युज गरिआएको हुन्छ। त यसमा कुनै किसिमको ट्याप चेन्जरको जरुरी छैन, बल्कि त्यो कहाँ जरुरी छ, हाम्रो डिस्ट्रिब्युसन ट्रान्सफर्मरमा ट्याप चेन्जरको जरुरी हुन्छ। त यहाँ हामीहरू लेख्न सक्छौँ tap changer is not required. यसमा ट्याप चेन्जर हामीलाई चाहिएन। यसमा ट्याप चेन्जरको हामीहरू जोड्न सक्छौँ। ट्याप चेन्जर हामीहरू डिस्ट्रिब्युसन ट्रान्सफर्मरमा जोड्न सक्छौँ। Tap changer is required. यसमा हामीलाई जरुरी छ ट्याप चेन्जरको, तर यसमा कुनै किसिमको त्यस्तो जरुरी छैन ट्याप चेन्जरको। यसको इफिसियन्सी एकदम बढी हुन्छ, पावर ट्रान्सफर्मरको इफिसियन्सी बढी हुन्छ। Efficiency is better and higher. यसको इफिसियन्सी एकदम बढी हुन्छ, तर यसको इफिसियन्सी कम हुन्छ। Efficiency is lower. यसलाई फेरि अलिकति बुझ्ने, पावर ट्रान्सफर्मरमा हाम्रो दुईटै किसिमको लस फिक्स हुन्छ, तर डिस्ट्रिब्युसन ट्रान्सफर्मरमा आइरन लस मात्र फिक्स हुन्छ अनि कपर लस भेरिएबल हुन्छ। यो हाम्रो एक्सपेन्सिभ महँगो हुन्छ अनि एकदम ठुलो पनि हुन्छ। यो हाम्रो इकोनोमिकल हुन्छ, सस्तो हुन्छ, इकोनोमिकल अनि सानो पनि हुन्छ। ट्याप चेन्जर हामीहरू सेकेन्डरी साइडमा भएको लोड कनेक्ट भएको लोडको भोल्टेजलाई हामीहरू भ्यारी गर्न सक्छौँ, इन्क्रिज या डिक्रिज गर्न सक्छौँ। त्यो हाम्रो ट्याप चेन्जर। त ट्याप चेन्जर यहाँ चाहिएन, पावर ट्रान्सफर्मरमा ट्याप चेन्जर चाहिएन, तर यहाँ हाम्रो डिस्ट्रिब्युसन ट्रान्सफर्मरमा ट्याप चेन्जर चाहियो। अर्को हाम्रो इफिसियन्सी is better, यसको इफिसियन्सी बेटर हुन्छ, पावर ट्रान्सफर्मरको इफिसियन्सी राम्रो हुन्छ अनि धेरै पनि हुन्छ।
अनि यसको इफिसियन्सी कम हुन्छ, डिस्ट्रिब्युसन ट्रान्सफर्मरको इफिसियन्सी कम हुन्छ।